नमस्कार, माइटिभी समाचारमा स्वागत गर्दछु म मुस्कान समानी। सप्तरीमा करेन्ट लागेर एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा राजविराज नगरपालिका 4 स्थित मोबाइल पसल सञ्चालन गरी बस्ने 22 वर्षीय मोहित शाह रहेका छन्। शनिबार राति आफ्नै पसलमा करेन्ट लागेर उनी गम्भीर घाइते भएका थिए। उनलाई उपचारका लागि छिन्नमस्ता अस्पताल राजविराज लैजाने क्रममा बाटोमा नै मृत्यु भएको प्रहरीले जनाएको छ। विराटनगरका पत्रकार पुष्पराज गडतौलाको 71 वर्षको उमेरमा निधन भएको छ। वृद्ध पत्रकार गडतौलाको शनिबार बिहान निधन भएको हो। पुष्पाञ्जली साप्ताहिकका प्रकाशन सम्पादक समेत रहेका उनी अघिल्लो दिनसम्म पुरानो मोटरसाइकल चढेर आफ्नै पत्रिका बाँड्दै हिँडेका थिए। विराटनगर महानगरपालिका 5 त्रिमूर्ति चौक घर भएका गडतौला सन्देश दैनिकका प्रकाशक पनि हुन्। विराटनगरका पत्रकार शेखर रेग्मीका अनुसार 2037 सालदेखि पत्रकारिता क्षेत्रमा रहेका गडतौला शुक्रबार आफै पत्रिका बाँड्न निस्किएका थिए। रेग्मीलाई गडतौलाले नै पत्रिका सिकाएका थिए। गडतौलाको प्रजातान्त्रिक आन्दोलनमा समेत महत्त्वपूर्ण योगदान थियो। उनी निडर स्वभावका थिए। तत्कालीन अञ्चलाधीशसँग पनि उनी डराउँदै थिएन। नेकपा केपी ओली पक्षले नारायणहिटी दरबार सङ्ग्रहालयको दक्षिण ढोकातर्फको सडकमा प्रदर्शन गर्ने भएको छ। सो समूहले माघ 23 गते नारायणहिटी सङ्ग्रहालयतर्फको सडकमा प्रदर्शन गर्ने भएको हो। यो समूहको बागमती प्रदेश कमिटिले प्रतिनिधि सभा विघटन भई निर्वाचन घोषणा गरिएको नयाँ परिस्थितिमा जनसभाको तयारी गरेको छ। काठमाडौँको ट्राफिक जाम नहोस् भनेर सभाको आयोजना स्थल नारायणहिटी दरबारबाट सङ्ग्रहालयको दक्षिण ढोकातर्फको सडकलाई चयन गरेको सो कमिटिले सभामा काठमाडौँका साथै प्रदेशका 13वटै जिल्लामा कार्यकर्ता र समर्थकलाई सहभागी गराउने भएको छ। कमिटिका सचिव खेमप्रसाद लोहनीले नयाँ राजनीतिक घटनाक्रमबारे जनस्तरमा सन्देश दिन सभा आयोजना गरिएको र प्रधानमन्त्री एवं पार्टीका अध्यक्ष केपी शर्मा ओली लगायत शीर्ष नेताले सम्बोधन गर्ने कार्यक्रम रहेको बताएका छन्। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य तथा पूर्व मन्त्री डाक्टर मिनेन्द्र रिजालले सत्ता टिकाउनकै लागि निर्वाचन घोषणा गरेको दावी गरेका छन्। रिपोर्टर्स क्लब लुम्बिनी प्रदेश कार्यालय बुटवलमा आइतबार भएको साक्षात्कार कार्यक्रममा बोल्दै नेता रिजालले सरकारले चुनाव गराउन नभई सत्ता लम्ब्याउनका लागि मिति घोषणा नगरेको दावी गरे। प्रतिनिधि सभा नरहेपछि सत्ता लम्बिन्छ भन्ने सोचले चुनावी घोषणाको बहाना मात्रै हो। उनले सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गर्नेमा आफू पुनर्विश्वस्त रहेको बताएका छन्। नेता रिजालले संविधानको मर्म अनुरूपको व्याख्या गर्ने विश्वास व्यक्त गरे। अदालतको गरिमा कायम गर्ने आशा व्यक्त गरे। राजनीतिक दलको भन्दा अदालतको इतिहास राम्रो छ। उनले अब ओलीको ज्ञानेन्द्र जस्तै बिदा हुने दिन आउने बताएको छ। दाङको घोराही नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत ऋषि राम केसीले पदको दुरुपयोग गर्दै नियम विधि प्रक्रिया मिचेर करारमा कर्मचारी भर्ना गरेको भन्दै 2077 असोज 2 गते राष्ट्रिय सतर्कता केन्द्रमा उजुरी परेको थियो। केन्द्रले उक्त उजुरीमाथि छानबिन गर्नका लागि टोली नै गठन गर्यो। छानबिनका क्रममा उजुरीमा उल्लेख भए जस्तै विधि र प्रक्रिया मिचेको पाइएपछि सम्बन्धित कर्मचारी तथा नगरपालिकालाई केन्द्रले सचेत गराएको छ। छानबिनमा संलग्न रहेका राष्ट्रिय सतर्कता केन्द्रका प्रहरी निरीक्षक बुद्धिराम खनालका अनुसार कानुन नियम प्रक्रिया समेत मिचेर कर्मचारीहरू भर्ना गरेको पाइएको छ। करारमा मात्र 121 जना कर्मचारीलाई नियम विपरीत भर्ना गरिएको अनुसन्धानबाट खुलेको छ। नेकपाको प्रचण्ड माधव समूहले माइतीघर मण्डलाको धरनालाई आइतबार पनि जारी राखेको छ। प्रतिनिधि सभा विघटन विरुद्ध आन्दोलनरत सो समूहले 4 दिन अघिदेखि सुरु गरेको धरनालाई आज पनि निरन्तरता दिएको हो। तेस्रो चरणको आन्दोलन अन्तर्गत साताव्यापी गरिएको धरना कार्यक्रममा अध्यक्षद्वय पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, विघटित प्रतिनिधि सभाका सदस्यहरूसहित राष्ट्रिय सभा, प्रदेश सभा र दुवै संविधान सभाका सदस्यहरू सहभागी छन्। प्रतिनिधि सभा विघटन विरुद्ध पुस 5 गतेदेखि नै आन्दोलित नेकपाले शनिबार धनगढीमा, शुक्रबार विराटनगरमा र बिहिबार बुटवलमा विशाल प्रदर्शन र सभा सम्पन्न गरिसकेको छ। यही माघ 28 गते काठमाडौँ अहिलेसम्मकै सबैभन्दा ठूलो जनप्रदर्शन गर्ने नेकपाको तयारी भइरहेको छ।
पूर्व पश्चिम राजमार्ग अन्तर्गत पर्ने कैलालीको पहलमानपुर सडक खण्डमा गए राति ट्र्याक्टर र मोटरसाइकल आपसमा ठोकिएर भएको दुर्घटनामा परी दुईजनाको मृत्यु भएको छ। पश्चिमबाट पूर्वतर्फ गइरहेको म 1 द 542 नम्बरको ट्र्याक्टर र सोही दिशातर्फ गइरहेको बा 1 प 404 नम्बरको मोटरसाइकल आपसमा ठोकिएर भएको दुर्घटनामा मोटरसाइकलमा सवार कैलालीको घोडाघोडी नगरपालिका 10 पहलमानपुरका 23 वर्षीय गोविन्द बुढा र 18 वर्षीय मानबहादुर बुढाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रतीक विष्टले बताएका छन्। दुर्घटनामा घाइते दुवैको घोडाघोडी अस्पतालमा उपचारका क्रममा गए राति मृत्यु भएको हो। प्रहरीले ट्र्याक्टर चालकलाई नियन्त्रणमा लिएको छ। नेपालमा कोभिड-19 विरुद्धको खोप ल्याउने दर्ता अनुमतिका लागि आवेदन दिएका दुई कम्पनीको कागजात नपुगेका कारण दर्ता प्रक्रिया रोकिएको छ। भारतको भारत बायोटेक र चीनको सिनोफार्मले औषधि व्यवस्था विभागमा यही जनवरी 17 तारिकमा आवेदन दिएका थिए। उनीहरूको दर्ता अनुमतिका लागि आवश्यक कन्फर्मेसन डक्युमेन्ट नपुगेकाले प्रक्रिया अघि बढ्न नसकेको विभागका सूचना अधिकारी सन्तोष केसीले जानकारी दिएका छन्। विभागले जनवरी 13 मा सूचना जारी गर्दै खोप आयातका लागि इच्छुक तथा योग्य उत्पादन तथा आयातकर्ता कम्पनीलाई खोपको आपतकालीन दर्ता अनुमतिका लागि आवेदन पेश गर्न सूचित गरेको थियो। जनवरी 13 मै भारतको रेशम इन्स्टिच्युटको कोभिसिल्ड खोपलाई आपतकालीन प्रयोगको अनुमति दिएको थियो। सिनोफार्मलाई अमेरिकी औषधि प्रशासन एफडीएले हालसम्म प्रयोग अनुमति दिएको छैन। कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट विदेशमा थप 3 जना नेपालीको मृत्यु भएको छ। गैर आवासीय नेपाली संघका अनुसार यो सदा युकेमा 3 जनाको संक्रमणका कारण मृत्यु भएको हो। यो सहित विदेशमा कोरोना संक्रमणका कारण मृत्यु हुने नेपालीको संख्या 330 जना पुगेको छ। संघ अन्तर्गतको स्वास्थ्य समितिका संयोजक सञ्जीव सापकोटाका अनुसार शनिबार साँझसम्म विभिन्न 50 देशमा रहेका 58,695 जना नेपालीमा कोरोना संक्रमण देखिएको छ। तीमध्ये 55,793 जना कोरोना मुक्त भएका छन्। यो कुल संक्रमितको 94% हो। संघको स्वास्थ्य समितिका अनुसार यो साता बेलायत, मलेसिया, साउद अरबी, पोर्चुगल र नाइजेरियामा रहेका थप नेपालीहरूमा कोरोना संक्रमण देखिएको छ। यस्तै कोरोना भाइरसका कारण नेपालमा 2027 जनाको निधन भएको छ। काठमाडौँ महानगरपालिका 14 कलङ्कीबाट 3 केजी अवैध लागु औषध अफिमसहित एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा धादिङको गजुरी गाउँपालिका 8 बस्ने 51 वर्षीय महिला भनिने म्याक्स लोलालाई छन्। लागु औषध नियन्त्रण ब्युरो कोटेश्वरबाट खटिएको प्रहरीले उनको साथबाट उक्त परिमाणको अफिम फेला पारी पक्राउ गरिएको हो। म्याक्स उप लागु औषध नियन्त्रण ऐन 2033 बमोजिम म्याद थप गरी आवश्यक कानुनी कारवाही अघि बढाइने ब्युरोले जनाएको छ। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीले विगतमा आफू शोकमा हुँदा रुखो व्यवहार देखाएको स्मरण गरे। धनगढी पुगेर हिजो उनले ओलीलाई अमानवीय र निर्मोही भने। छोरा प्रकाशको मृत्यु हुँदा आफू झापामा ओलीको पक्षमा भोट माग्न पुगेको सुनाए, तर ओलीले छोराप्रति अलिकति पनि सम्झना नगरेको र योगदानबारे पनि केही नबोलेको बताएका छन्। जुन दिन ओलीको चुनावी क्षेत्रमा भोट माग्दै थिए, प्रकाशको हृदयघातबाट मृत्यु भयो, प्रचण्डले भने। ओली जतिको अमानवीय र रुखो मान्छे देखेको छैन। उनको चुनावमा म गएका बेला छोराको मृत्यु भयो। पछिल्लो समय प्रधानमन्त्री ओलीले आफ्नो परिवारप्रति व्यङ्ग्य गरेकोमा प्रचण्डले कडा जवाफ दिए। उनले छोराछोरीलाई सँगै आन्दोलनमा लगेको र योगदान दिएको सुनाए। कैलालीमा 18 वर्षीय किशोरीलाई जबरजस्ती करनी गर्ने दुईजना पक्राउ परेका छन्। 18 वर्षीय किशोरीलाई जबरजस्ती करनी गरेको अभियोगमा लम्की नगरपालिका 1 भरुवा बस्ने 21 वर्षीय उमेश अधिकारी र 20 वर्षीय रतन बुढाथोकीलाई शुक्रबार राति प्रहरीले पक्राउ गरेको हो। उमेश र रतन सहित तीनजनाले ती किशोरीलाई जबरजस्ती करनी गरेको भन्ने खबर प्राप्त भएपछि इलाका प्रहरी कार्यालय लम्कीबाट खटिएको प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो।
नेकपा प्रचण्ड माधव समूहका नेता सुरेन्द्र पाण्डेले प्रधानमन्त्री केपी शर्मा ओली राजवादीहरूको भिडमा बसेर उल्टो बाटो हिँड्न खोजेको आरोप लगाएका छन्। प्रतिनिधि सभा विघटन विरुद्ध आइतबार माइती घर मण्डलामा आयोजित धरनालाई सम्बोधन गर्दै नेता पाण्डेले ओलीमाथि हिन्दू राज्य बनाउने कोसिस गरेको आरोप लगाएका छन्। केही दिन पहिले पशुपतिनाथको पूजा गर्न गएको र शनिबार चितवनमा पुगेर राम मन्दिर बनाउने घोषणा गरेको भन्दै उनले भने, अब ओली कम्युनिस्ट आन्दोलन अगाडि बढाउन होइन, नयाँ मठाधीश बनेर धर्मको कुरा गरेर जनतालाई अल्मलाउन सकिन्छ भने कुचेष्टा गरिरहेका छन्। अब अन्तर्राष्ट्रिय खबर। उत्तरी सिरियाको अफरिन सहरमा भएको शक्तिशाली कार बम विस्फोटमा परी कम्तीमा 5 जनाको मृत्यु भएको छ। टर्कीको रक्षा मन्त्रालयले दिएको जानकारी अनुसार अफरिनको औद्योगिक केन्द्रमा शनिबार उक्त विस्फोट भएको हो। उक्त घटनामा 22 जना मानिसहरू घाइते भएका छन्। टर्कीको एक स्थानीय सञ्चार माध्यमहरूले भने। स्थानीय स्रोतलाई उद्धृत गर्दै उक्त घटनामा परी 6 जनाको मृत्यु भएको बताइएको छ भने कम्तीमा 25 जना मानिसहरू घाइते भएको दावी गरेको छ। अहिलेसम्म यो आक्रमणको कसैले पनि जिम्मेवारी लिएको छैन। यद्यपि टर्कीको रक्षा मन्त्रालयले भने यो आक्रमण Syria Kurdish People's Protection Units YPG का लडाकुले गराएको आरोप लगाइएको छ। अब खेल खबर। इङ्ग्लिस प्रिमियर लिग क्लब लिभरपुलले आज आइतबार वेस्ट हमसँग प्रतिस्पर्धा गर्दैछ। वेस्ट हमको घरेलु मैदानमा हुने दुई टोली बीचको खेल नेपाली समय अनुसार राति 10:15 सुरु हुनेछ। लिभरपुल आजको खेलमा जित निकाल्दै तालिकाको शीर्ष 3मा उक्लिने योजनामा छ। वेस्ट हमले आजको खेलमा जित निकाल्न सकेमा एक स्थान माथि उक्लिनेछ। लिभरपुल 20 खेलबाट 37 अङ्क जोडेर तालिकाको चौथो स्थानमा रहेको छ। समान खेल खेलेको वेस्ट हम एक स्थानमा तल छ। प्रिमियर लिग अन्तर्गत आज नै हुने अर्को खेलमा चेल्सीले बर्नलीसँग प्रतिस्पर्धा गर्दैछ। दुई टोली बीचको खेल बेलुका 5:45 सुरु हुनेछ। माइटिभी समाचार अहिलेलाई यति नै। अर्को समाचारको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्म समाचारका सम्पूर्ण युनिटसँगै म मुस्कान समानी पनि बिदा चाहन्छु। संचार जगतको सहयात्री माइटिभी हेर्दै रहनुहोला। नमस्कार।